लाई म यो कुरा भनिरहेको छु, परमेश्वरले चाहिँ तपाईँलाई उचाल्नुहुनेछ। प्रभुले तपाईँको शिरलाई उचाल्नुहुनेछ। हाम्रो वरिपरि जुनै प्रकारको परिस्थिति किन नहोस्, जस्तै प्रकारको अन्ध्यारो किन नहोस्, जस्तै प्रकारको सङ्घर्ष किन नहोस्, यदि हामीले परमेश्वरमा भरोसा गऱ्यौँ भने चाहिँ परमेश्वरले आज हाम्रो शिरलाई उच्च पार्नुहुन्छ। हालेलुया। अब हामीहरू हन्नाको विषय लिएर केही वचनहरू म तपाईँहरूलाई बोलिराखेको छु। I love this passage है। यो हन्नाको जुन घटना छ, हन्नाको यो परिस्थिति छ, यसलाई म एकदमै मनपर्छ। अनि धेरै दिदी बहिनीहरूले, विशेष मेरो श्रीमतीले साह्रै मन पराउँछिन्, घरिघरि घरिघरि यहीबाट उहाँले वचन बाँडेको पनि म सुनिराखेको छु। हामी सबैलाई याद छ एल्काना भन्ने व्यक्तिको चाहिँ, जब तपाईँ पहिला सामुएल 1 अध्यायमा आउनुहुन्छ है, उसको चाहिँ दुईटा स्वास्नी थियो होइन। अनि त्यहाँ हामीले के पाउँछौँ भने पनिना भन्ने थियो अनि हन्ना भन्ने थियो। अनि पनिनाको चाहिँ छोराछोरी थियो। यहाँ प्रभुको वचनले भन्छ, बलिदान चढाएको दिन एल्कानाले आफ्नो पत्नी पनिना र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, उनीहरूले पनि भाग पाउँथे। तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। हेर्नुहोस्, यो एल्कानाले आफ्नो श्रीमती पनिना अनि उसको नानीहरूलाई पनि भाग दिन्थे, छुट्याउँदैन थिए। तर यहाँ भनेको छ हन्नालाई चाहिँ के दिन्थे? दोबर भाग दिन्थे, दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। किन चाहिँ हन्नालाई चाहिँ दोबर भाग दिन्थ्यो भन्दाखेरि चाहिँ हन्नालाई चाहिँ उसले प्रेम गर्थे। हेर्नुहोस् है, प्रेम गर्थे, because of love. It's not because Hannah चाहिँ बाँझी थिइन् भनेर होइन। आज जति हस्बेन्डहरू छ, म हस्बेन्डहरूको विषयमा कुरा गरिरहेको छु, इन्क्लुडिङ मी है। आज हामीले चाहिँ श्रीमतीको के भनौँ, त्यो परिस्थितिलाई नहेरेर चाहिँ ऊ कस्तो छ, के छ, उसको व्यवहार कस्तो छ, त्यो अनुसारले लभ नगरेर चाहिँ उसलाई चाहिँ हामीले एउटा के भनौँ, रियल लभ, एउटा ट्रु लभ हामीले दिनुपर्छ। तपाईँको श्रीमती जेसुकै होस्, यहाँ हेर्नुहोस्, हन्ना चाहिँ बाँझी थिइन्, हन्ना बाँझी थिइन्, हेर्नुहोस् है। तर पनि एल्कानाले चाहिँ उसलाई प्रेम गर्थे है, उसले त्यो रियल लभ दिए। धेरैचोटि हामी हस्बेन्ड्सहरू है, हाम्रो श्रीमतीमा हामीले के खोजिराखेका छौँ? Why we are going after other girls भनौँ न, होइन? अनि किन गइराखेको छ? अनि त्यो भनौँ हिरोइन जस्तो आफ्नो श्रीमतीमा पाएको छैन कि? I think that is totally wrong. तपाईँ अनि मेरो श्रीमती जस्तो सुकै होस् है, जस्तो सुकै होस्, उसको बानी व्यवहार, उसको परिस्थिति जस्तो सुकै होस्, तर I am talking with the husbands right now है। हामीले हाम्रो श्रीमतीलाई चाहिँ एल्कानाले जस्तो, जसरी उसले यो हन्नालाई प्रेम गरे, हामीले उसलाई प्रेम गर्नुपर्छ। अनि प्रेम गरेको कारणले चाहिँ के गर्छ? दोबर भाग दिएको छ, दोबर भाग दिएको छ। प्रियहरू, आज it's very important for husbands to love unconditionally to their wives. कुनै पनि शर्त नराखिकन आफ्नो श्रीमतीलाई प्रेम गर्नु चाहिँ एउटा श्रीमानको जिम्मेवारी हो। यहाँ 6 पदले भन्छ, तिनका छोराछोरीहरू नभएको हुनाले हन्नाको साउताले तिनलाई दुःख दिने गर्थे। यति साह्रो खसालेर कुरा गर्थ्यो हन्नाले है, खाना पनि खाँदैन थियो भनेर त्यहाँ पछिबाट पढ्दै जाँदाखेरि हामी पाउँछौँ। हन्नाको परिस्थिति कस्तो थियो? उसको साउताले चाहिँ उसलाई एकदमै खिसी गर्ने, because she didn't have any child. अनि तपाईँलाई याद छ, एउटा दिदी बहिनीलाई है, एउटा आमालाई नानी नहुनु जस्तो ठुलो कुरो, एउटा गाह्रो कुरो अरू केही पनि छैन। अनि त्यो कुरोलाई चाहिँ हेरेर चाहिँ त्यो साउताले चाहिँ के गर्थे? हन्नालाई चाहिँ एकदमै खिसी गर्थे। यहाँसम्म हन्ना यति साह्रो दुःख परिस्थितिमा परेका थिए, उसलाई खाना पनि खानु मन पर्दैन थियो। आज म तपाईँलाई भनिरहेको छु, हाम्रो वरिपरिको परिस्थितिले हामीलाई खिसी गर्छ, टिउडी गर्छ, हामीलाई हाम्रो दुःख अनि कष्टमा साथ दिनु भन्दाखेरि हाम्रो क्रिटिसाइज गर्छ। अनि यस्तो परिस्थिति पनि हाम्रो जीवनमा आउँछ। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भने यो बेलामा है, यो बेलामा पनि हामीले परमेश्वरमा भरोसा राख्नु चाहिँ छोड्नु हुँदैन। अनि विशेष यहाँ एल्कानाको एउटा ठुलो भूमिका एज अ हस्बेन्ड हामी यहाँ देख्छौँ। ओके, यहाँ भन्दैछ, तिनका पति, 8 पदले भन्दैछ, एल्कानाले तिनलाई भने, हन्ना तिमी किन रोइरहेको छौ र केही खाँदैनौ? तिमी किन यति दुखित छौ? के तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र म? वाह है। अब त्यो हन्नाको दुःखसँग यति साह्रो एल्काना पनि दुखित भइरहेको छ। हो, उसको अर्को स्वास्नी छ, नानीहरू छ, तर he is also not very happy है, ऊ खुसी छैन। अनि he identifies himself with the sorrow of his wife Hannah. हन्नाको दुःखसँग एल्कानाले पनि आफैलाई एज अ हस्बेन्ड, एउटा पतिको रूपमा त्यहाँ के गरेको छ? चिनारी गरेको छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, विशेष हस्बेन्डहरूलाई, इन्क्लुडिङ मी, हामीले पनि हाम्रो श्रीमतीको दुःख अनि कष्टसँग एज अ हस्बेन्ड है, हामीले प्रेमसँग माया गरेर उनीहरूको स्थिति परिस्थितिसँग हामीले के गर्नुपर्छ? आफूलाई चिनारी गर्न सक्नुपर्छ। That is real love. त्यो चाहिँ साँचो प्रेम हो प्रियहरू। एनिवे, हामी यो कथालाई अगाडि बढाउँदाखेरि कस्तो छ भने, अनि एकपल्ट सिलोमा तिनीहरूले खानपिन गरिसकेपछि हन्ना उठिन् है, सबै कुराहरू भयो। अनि मन्दिरको ढोकामा उभिएर आसनमा बसी, ओके, पुजारी एली चाहिँ त्यति बेला मन्दिरको ढोकाको छेउमा आसनमा बसिराखेको थियो, किनकि एली चाहिँ एकदमै के थियो, एकदमै अब बुढो भइसकेको थियो। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमेश्वरसित प्रार्थना गर्न थालिन्। Okay, she started praying. आज एउटा कुरो याद गर्नुहोस्, तपाईँले मैले जान्नु अति नै आवश्यकता छ। के छ भने, हो, हाम्रो जीवनमा हन्ना जस्तो धेरै परिस्थितिहरू आउँछ है, हामी निराश पनि हुन्छौँ, हताश हुन्छौँ, किन हामी मान्छे हौँ नि त। अहिलेको जुन यो महामारी छ, यो महामारीमा पनि कति हामीलाई गाह्रो भइराखेको छ होइन, कति गाह्रो भइरहेको छ। अनि टु फिल सरो है, त्यो दुःखलाई अनुभव गर्नु, दुखित हुनु, डेस्परेट हुनु, निराश हुनु, भात पनि नखानु सक्नु, यो चाहिँ हाम्रो ह्युमन नेचर हो। अनि यो चाहिँ रियल पनि हो। हामी भयङ्करै आत्मिकी भएर एकदमै केही फिल गर्नु नसक्ने, यो संसारको दुःख कष्ट फिल गर्नु नसक्ने व्यक्ति हामी बन्नै सक्दैनौँ है। प्रभु यीशुलाई पनि तपाईँले हेर्नुहोस्, उहाँ पनि यति साह्रो दुखित हुनुभयो भनेको छ। उहाँ गेत्समनीको बगैँचामा प्रार्थना गर्दा उहाँले भन्नुभयो कि प्रभु हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। तर उहाँले एउटा कुरा भन्नुभयो, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। उहाँले भन्नुहुँदै थियो नि, जब प्रभुसँग प्रार्थना गर्नुहुँदै थियो, हुनसक्छ भने यो कचौरा मदेखि हटाउनुहोस् भन्दाखेरि उहाँलाई पनि यति साह्रो, humanly speaking, he was in pain because he was going to die. मर्न गइरहेको थियो, उसलाई मार्न गइराखेको थियो। प्रियहरू, आज हामी सबैलाई हन्ना जस्तो दुःख, पीर, कष्ट अनुभव हुनु स्वाभाविक कुरा हो। यदि आज तपाईँहरू जतिजनाले हेरिरहनु भएको छ, if you are going through some problem, some pain, आज म तपाईँलाई भन्न चाहन्छु, त्यो वास्तविक कुरा हो, त्यो यथार्थ कुरा हो, त्यो रियालिटी हो। किनकि हामी मानिस हौँ, हामी आत्मिकी हुँदाहुँदै पनि, हामीसँग दान वरदान हुँदाहुँदै पनि, हामीलाई धेरै स्पिरिचुअल अनुभव हुँदाहुँदै पनि, sometime we go very low, like Elijah, Elisha, एलियाहरू पनि एकदमै तल्लो स्थितिबाट गएको थियो। तपाईँलाई याद छ, उसले त अम्लिसोको घाँडीमुनि बसेर प्रभु मलाई मारिदिनुहोस् पनि भनेको थियो। त्यस कारणले गर्दाखेरि यदि हामी आत्मिकी भएर प्रभुलाई पाएर, अन्य भाषा पाएर, पवित्र आत्माको अभिषेक पाएर पनि हामी निराश हताश हुन्छौँ भने है, हामी आत्मिक कुरादेखि टाढो भएको होइन। आज म तपाईँलाई भनेको छु, त्यो हाम्रो रियालिटी हो। त्यस्तो हुन्छ हामीलाई, एकदमै प्रभुको महान दासहरूलाई पनि त्यस्तो हुन्छ, भएको छ बाइबलमा, अनि हन्नालाई पनि भएको छ। तर आज म तपाईँलाई ब्युटिफुल कुरा बताइरहेको छु प्रियहरू हो, यो सबै परिस्थितिको बिचमा यहाँ प्रभुको वचनले भन्छ, 10 पदले भन्छ, पहिला शमूएल 1को 10ले, हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। वाह, that is the beauty of Hannah है। हन्नाको सबैभन्दा एउटा आत्मिकी सुन्दरताको कुरा गर्नु हो भने चाहिँ त्यो पीर अनि मर्का हुँदाहुँदै पनि, त्यो क्रिटिसिजम है, त्यो सबै प्रकारको तनाव हुँदाहुँदै पनि है, हन्नाले चाहिँ के गरे? त्यो पीरहरूसँगै परमप्रभुसित प्रार्थना चढाइन् भनेको छ। प्रियहरू, it's time to pray, it's time to pray. खालि हामी डेस्परेट भएर बस्ने समय छैन प्रियहरू, निराश भएर बस्ने समय छैन प्रियहरू, हताश भएर, निराश भएर है, अब त जीवनै सकियो भनेर बस्ने समय छैन। यो अहिलेको जुन परिस्थिति छ, यो महामारी भइराखेको छ, मान्छे मरिरहेको छ, घरबाट निस्किनु सक्दैन, काम गर्नु सक्दैन, कस्तो कस्तो है मजा गर्नु आफूलाई मन परिरहेछ, बाहिर जानु मन, केही त गर्नु सकेको छैन, हामी ह्यान्डिक्याप जस्तो भएका छौँ। हिजो मेरो भाइ मास्टर मेथिसिलाले भन्दै थियो, life is slow down, यति साह्रो स्लो भएको छ अहिले। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो परिस्थितिमा चाहिँ हामी यतिकै बस्नु हुँदैन। We need to pray, we need to pray, we need to pray. तपाईँलाई याद छ, सबैभन्दा कमजोर क्रिस्चियनले पनि प्रार्थना गर्यो भने दुष्ट शैतान हारेर जान्छ। हालेलुया, हालेलुया है। कसैले भनेको छ, Christians plan, devil smiles अरे क्या। हामी क्रिस्चियनहरूले योजना बनाउँछौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ है, अनि शैतान चाहिँ हाँस्छ अरे, हेरौँ न यिनीहरूको योजनाहरू। तर when a Christian prays, जब एउटा क्रिस्चियनले प्रार्थना गर्छ, डेभिल ट्राम्बल्स अरे क्या, शैतान काम्न थाल्छ प्रिय। अनि यहाँ हन्नाले चाहिँ के गर्यो? ठुलो पीरसहित परमप्रभुसित प्रार्थना चढाइन्। 11 पदले भन्छ, हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। नाजराइट। प्रियहरू हेर्नुहोस् त, हन्नाको जीवनमा दुःख पीर मर्का थियो, ओके। अनि त्यो दुःख पीर मर्का र क्रिटिसिजमको बिचमा त्यो पीरसँगै उसले प्रभुसँग प्रार्थना चलाए, प्लिड गरे, प्रभु have mercy on me. यहाँ भन्छ, तपाईँले म माथि कृपा दृष्टि गर्नुभयो र मलाई एउटा छोरा दिनुभयो भने, एउटा छोरा दिनुभयो भने, उसले के भन्दैछ, म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परम प्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। यो हन्नाको प्रेयर चाहिँ कस्तो प्रेयर हो प्रियहरू? जतिजना तपाईँ अनलाइन हुनुहुन्छ सुन्नुहोस् है, यो प्रेयर चाहिँ सेल्फलेस प्रेयर हो, स्वार्थविहीनको प्रेयर। हेर्नुहोस् त, उसलाई त छोरा चाहिएको नि त होइन। अब एल्कानाको अर्को पत्नी छ पनिना है, पनिनासँग छोरा छोरीहरू एकदमै सँगै घरमा बसिराखेको छ। उसलाई पनि त इच्छा छ आफ्नो छोरा छोरीसँग खेल्ने, तर उसको प्रेयर यस्तो के भन्नु, स्वार्थहीन प्रेयर छ, सेल्फलेस प्रेयर छ, सेल्फिसनेस छैन यो प्रेयरमा। उसले भन्छ, तपाईँले मलाई कृपा दृष्टि गरेर छोरा दिनुभयो भने म त्यो छोरा चाहिँ I am going to give it back to you, म तपाईँलाई नै फर्काउँछु प्रभु। अनि उसले चाहिँ जीवन पर्यन्त तपाईँ प्रभुको सेवा गर्नेछ, उसलाई म तपाईँको अगाडि समर्पण गर्नेछु अनि उसको कपालमा छुरा लाग्ने छैन। हामी सबैलाई याद छ, जतिजना छुट्याइएको हुन्थे उनीहरू चाहिँ नाजिरी कहन्थे बाइबलमा, अनि उनीहरूको कपालमा छुरा लाग्नु हुँदैन थियो। What a prayer! हन्नाको प्रेयर यसै कारण त स्पेसल छ त प्रियहरू हो। समटाइम हामी प्रार्थना गर्छौँ हाम्रो स्वार्थको लागि, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस् है, यो गरिदिनुहोस् प्रभु, त्यो गरिदिनुहोस्। अनि जब प्रभुले दिइसक्छ नि, हामी प्रभुलाई बिर्सन्छौँ, धन्यवाद दिनु पनि बिर्सन्छौँ। त्यो 10 कोडीमा 9 कोडी जस्तो क्या, एउटा कोडी मात्रै आएर प्रभुलाई धन्यवाद दियो नि त होइन। एउटा कुष्ठरोगी आएकोले मात्रै आएर धन्यवाद दियो। प्रभुले भन्नु, जाति भएको त 10जना होइन, तिमी एक्लै मात्रै फर्केर आयो, वेयर are other 9? आज धेरै म्याक्सिमम् क्रिस्चियनहरू चाहिँ यस्ता छन् जसले प्रार्थना गर्छन्, प्रभुमा पुकार्छन्, प्रभुले दिनुहुन्छ, दिएपछि हामी प्रभुलाई बिर्सन्छौँ। कतिले भन्छ, पास्टर बाबु मेरो कामै छैन, प्लिज कामको लागि प्रार्थना गरिदिनुहोस् न। काम नहुँदा चर्च पनि आउँछ, सङ्गतिमा आउँछ, फास्टिङ पनि आउँछ, सबै कुरा गर्छ। जब प्रभुले काम दिनुहुन्छ नि, काममा यति साह्रो व्यस्त हुन्छ, पैसा कमाउने यस्तो व्यस्त हुन्छ, सङ्गति पनि आउँदैन, चर्च पनि आउँदैन, को कोलाई देखा पर्छ, त्यहाँदेखि त अब भेटी पनि राम्रो दिँदैन, कसलाई टाइथ पनि राम्रो दिँदैन, बिर्सिन्छ। So many prayers are very selfish prayers यो दिनहरूमा हो। मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, यो गरिदिनुहोस्। प्रियहरू, आज हामीले यो हन्नाको प्रेयर चाहिँ यति साह्रो स्पेसल छ, यस कारण आज मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो यो बोल्नुको निम्ति है। यो प्रेयर चाहिँ सेल्फलेस प्रेयर हो, यसमा कुनै हन्नाको स्वार्थता छैन। किनकि उसले भन्छ है, मेरो यति नै हो, मेरो जो एउटा लास छ त्यसलाई तपाईँले ढाकिदिनुहोस्, give me a son so that I can raise my head up, म मेरो शिरलाई ठाडो पार्नु सकौँ, मानिसको अगाडि म छाती फुकालेर हिँड्न सकौँ, तर मेरो आफ्नो स्वार्थका लागि होइन। तर one more thing I want to do is I want to give that son back to you, to serve you. तपाईँको सेवा गर्नलाई म फर्काउँछु। अनि तपाईँलाई याद छ, पनिनाले चाहिँ यो गरेको थिएन। पनिनाले छोराछोरी जन्मायो, तर उनीहरू एउटा परिवार भरेर मात्रै बस्यो। तर हन्नाको प्रेयर स्पेसल छ, उसको जीवन स्पेसल छ, उसको सबै कुरो भेरी भेरी स्पेसल छ। त्यो चाहिँ के हो भने प्रियहरू हो, उसले चाहिँ भन्यो, प्रभु म चाहिँ त्यो बालकलाई जीवन पर्यन्त परमप्रभु तपाईँमै समर्पण गर्छु र त्यसको कपालमा छुरा लाग्ने छैन। What a prayer! Can we pray like this प्रियहरू हो? यस्तो प्रार्थना हामी यो दिनहरूमा गर्नु सक्छौँ? यो स्याक्रिफिसियल प्रेयर छ, यो एउटा बलिदान सहितको प्रेयर छ। यो प्रेयरमा स्वार्थता छैन प्रियहरू हो। अब अगाडि बढेर जाऊ, 12ले भन्छ, तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्।
यो प्रेयर त कस्तो थियो भने नि, उसको त लाइफस्टाइल थियो, लाइफस्टाइल। यहाँ भन्छ अब उसले चिच्याएर पनि गरेको छैन, उसको ओठ चाहिँ बडबडाइरहेको थियो है, सोप पनि केही पनि छैन यहाँ। He was just praying, praying, she was just praying, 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 ओठ मात्रै चलिरहेको थियो। तपाईँलाई याद छ कतिचोटि हाम्रो मनहरू चिन्तित हुँदा हामी शब्दले पनि प्रार्थना गर्न सक्दैनौँ है, हामी केवल प्रभुको अगाडि लमतन्न हुन्छौँ, त्यति नै हो। तर प्रभुले हाम्रो प्रार्थना देख्नुहुन्छ, जान्नुहुन्छ। मेरो जीवनमा मैले अनुभव गरेको है, 40 दिनको फास्टिङ्सहरूमा अब प्रत्येक दिन शरीरहरू खिँदै जान्छ, गाह्रो हुँदै जान्छ। अनि यस्तो समयहरू पनि थियो, म प्रेयर रुममा गएर, विशेष मेरो कलेजको टाइम बाइबल स्कुल पढ्दाखेरि म केवल लमतन्न मात्रै हुन्थेँ क्या, जस्ट त्यहाँ म के गर्थेँ, बस्थेँ अनि प्रभुको अगाडि प्रभु म तपाईँको उपस्थितिमा छु है भनेर म लमतन्न बस्थेँ। I could not pray also, मैले प्रार्थना पनि गर्नु सक्दिनँ। हन्नाले चाहिँ के गर्छ, प्रार्थना गर्दैछ, उसको ओठ चलिरहेको छ। हेर्नुहोस् है, एलीले तिनको ओठ चलेको देखे, यसो हेर्छ, ओठ चलेको देख्छ। हन्नाले मनमनै प्रार्थना गरिरहेको थिइन्, मनमनै तिनको ओठ चले पनि तापनि स्वर चाहिँ सुनिँदैन थियो। हन्नाले चाहिँ के गर्दथ्यो अरे, मनमनै प्रार्थना गर्दथ्यो। हामी चाहिँ धेरैचोटि चिच्याउनु मनपर्छ नि, कराउनु मनपर्छ, तर मलाई चाहिँ कतिचोटि मनमनको प्रार्थना एकदम मनपर्छ, किनकि अरूलाई डिस्टर्ब पनि हुँदैन नि त, कन्सन्ट्रेसन हुन्छ क्या प्रभुलाई। अब चिच्याएर कराएर प्रार्थना नगर्नु भनेको होइन, गर्नुपर्छ, तर there are prayers that has to be prayed inside. जब हामीलाई पिर मर्का हुन्छ नि, यो प्रेयरहरू चाहिँ भित्र गरिन्छ, बाहिर गरिँदैन। अनि हन्नाले चाहिँ भित्र प्रार्थना गरिरहेको थियो, भित्र प्रार्थना गरिरहेको थियो। आज प्रियहरू, म तपाईँलाई के भनिरहेको छु, अनलाइन जतिजना तपाईँहरू हुनुहुन्छ हजुरहरू, सायद तपाईँको प्रार्थनाहरू पनि पब्लिकमा छैन होला। Even you cannot share in the church. यस्तो विषयहरू होला जुन विषयहरू भन्दाखेरि मान्छेले फेरि तपाईँको बदनाम गर्ला, तपाईँलाई खिसी गर्ला, तपाईँलाई टिउरी गर्ला। किनभने कोही बेला त प्रेयरको विषयहरू भन्दा चर्चमा त कोही बेला त त्यो त गसिपको विषय पो हुन्छ क्या, काने खुसीको विषय, ए यस्तो भएछ। प्रार्थनाको रिक्वेस्टलाई त हामी गसिप बनाइरहेको हुन्छ काने खुसी गर्ने, अरूको बदनाम गर्ने। त्यहाँदेखि some of the prayers are very secret. कतिवटा प्रार्थनाहरू भित्रभित्र छ। अनि हन्नाले चाहिँ यो प्रार्थना के गरे, भित्र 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 गरे। एलीलाई याद छैन उसले के को लागि प्रार्थना गर्दैछ, किनकि त्यहाँ धेरै प्रार्थना गर्नु आउँथ्यो। अनि एली चाहिँ एउटा के थियो, पुजारी थियो। अनि उसले यसो हेर्छ, अनि यहाँ भनेको छ, हेर्नुहोस् त, एलीले तिनी मातेकी स्त्री हो भनी ठाने। अनि तिनले उनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ, मद्य त्यागिदेऊ। Even the man of God, परमेश्वरको जनले पनि हन्नाको दुःख, त्यो पीर मर्कालाई बुझ्नै सकेन। प्रिय, आज म तपाईँलाई के भन्न चाहन्छु भने, sometime even our leaders cannot understand us. कतिचोटि हाम्रो लिडरहरूले, अगुवाहरूले पनि हामीलाई बुझ्नु सक्दैन प्रियहरू, हाम्रो हृदयमा के छ। धेरैचोटि हामी मण्डलीमा चाहिँ हामी धेरैचोटि जजमेन्टल क्या, एउटा न्यायी प्रकारले मात्रै जान्छौँ, अनि त्यही न्यायी हिसाबमा हामीले काम गर्छौँ। अनि यहाँ एलीले पनि भन्यो, अब तिमी त मातेको छौ, यसरी मातेर कहिलेसम्म मन्दिरको अगाडि आएर मुख चलाइबस्छौ? कस्तो भयो होला हन्नालाई, हेर्नुहोस् त, हन्नाको मनमा यस्तो पिर थियो। अनि धेरैचोटि आज म तपाईँहरू कोही लिडर्सहरू हुनुहुन्छ भने म तपाईँहरूलाई भनिराखेको छु है, including me, again I am a leader. मान्छेको बाहिर हेरेर चाहिँ न्याय नगर्नु है, बाहिर हेरेर चाहिँ हामीले कहिले पनि एज लिडर्स हामीले न्याय गर्नु हुँदैन। अनि झट्टै हेरेर सबै कुरालाई हामीले फैसला गरिहाल्नु हुँदैन, डिसाइड गरिहाल्नु हुँदैन। हामीले त्यो भित्रको पिर मर्का, त्यसको कारण सबै खोज्नुपर्छ एज लिडर्स। हामीले चट्टै बाहिर हेरेर यो यस्तो यो त्यस्तो है भनेर हामीले कहिले पनि मान्छेहरूलाई न्याय गर्नु हुँदैन। We need to go inside the root. जराभित्र हामी जानुपर्छ। What is the cause? के कारणले हो? मान्छेले किन सुसाइड गर्छ? मान्छे किन मातिन्छ? मान्छेले किन ड्रग एडिक्सन लिन्छ? What is the cause? Because there is always a cause. कारण हुन्छ प्रियहरू। त्यस कारणले गर्दा एज लिडर्स हामीले चाहिँ जहिले पनि मान्छेको भित्र दुःख पिर मर्का के छ त्यसलाई सोधेर मात्रै हामी अन्तमा निर्णय गर्नुपर्छ, डिसिजन गर्नुपर्छ। तर एलीले चाहिँ नबुझिकन के भने, ए तिमी त मातेको छौ, किन मातेर यहाँ प्रार्थना गरिरहेको भन्छौ भनिराखेको छ। हेर्नुहोस् त, as a priest he failed to understand the pain of Hannah. हन्नाको त्यो परिस्थितिलाई, त्यो दुःखलाई बुझ्नै उसले सकेन।
अनि आज धेरै लिडर्सहरूले चर्चमा होइन यसरी दुःख नबुझिदिँदाखेरि धेरैजना हर्ट भएको छ, चोट भएको छ, चोट लागेको छ। अनि उनीहरूले मण्डली छोडेर गएको छ, उनीहरूले सङ्गतिलाई छोडेर गएको छ। मलाई दुःख लाग्छ, because we are so judgmental, we are so critical. हामी यति साह्रो क्रिटिसाइज गर्छौँ, यति साह्रो हामीहरू के गर्छौँ, न्याय गर्छौँ। हामीलाई कसले न्याय गर्नु दियो? हाम्रो न्याय गर्ने त प्रभु हुनुहुन्छ प्रिय। त्यस कारणले आज कुनै कुरालाई हामीले जब देख्छौँ, हेर्छौँ है, हामीले बाहिर हेरेर चाहिँ हामीले कहिले पनि निर्णय गर्नु हुँदैन as a leader, as a pastor है, कुनै पनि हिसाबमा। तर हामीले जहिले पनि त्यसको भित्र स्थिति परिस्थिति बुझेर मात्रै हामी त्यसको निष्कर्षमा, त्यसको सल्युसनमा आउनुपर्छ। हालेलुया। अब अगाडि बढेर जाउँ। 15 पदले भन्छ, तिनले जवाब दिइन्, यस्तो होइन मेरो प्रभु। वाह, हन्नाको यति साह्रो उसलाई त्यो पिर मर्का छ। उसले भन्छ, यस्तो होइन मेरो प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएको छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। हजुर मलाई यस्तो नीच नठान्नुहोस्, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। वाह, हन्नाले कसरी रेस्पोन्स गरेको छ याद छ? यो पनि आज मण्डलीले जान्नुपर्ने कुरा छ। हेर्नुहोस् है, आज म लिडरहरूलाई मात्रै भन्दिनँ। अब कतिचोटि लिडरहरू चाहिँ याद गर्नुहोस्, पर्फेक्ट हुँदैन। लिडरहरूको पनि आफ्नो आफ्नो ब्याकग्राउन्ड हुन्छ है। कोही बेला त्यो लिडर आर्मीबाट आएको छ भने आर्मी टाइपको उसको के भन्नु लिडरसिप हुन्छ होइन। अब कोही टिचरबाट आएको छ भने टिचर टाइपको, त्यो ब्याकग्राउन्डले पनि हुन्छ कतिचोटि। सो म तपाईँलाई भन्छु, all pastors, all leaders are not perfect. मण्डलीले पनि बुझिदिनुहोस् है। अब यहाँ एलीले तिमी मातेको छौ भनेर हन्नालाई भनेको छ। त हन्नाले एउटा मण्डलीको रिप्रेजेन्ट गर्छ, मण्डलीको सदस्य सदस्यको के भन्नु रिप्रेजेन्ट गर्छ। उसले कसरी जवाब दिएको छ हेर्नुहोस् त। हे प्रभु, म ठुलो पिरमा परेको छु, मैले मद्य पिएको छुइनँ, मेरो मनको दुःख पोखिरहेको छु, मलाई निच नठान्नुहोस्। मैले त प्रभुसँग के गरिरहेको छु, प्रार्थना गरिरहेको छु। यहाँ मैले हन्नाको क्यारेक्टरलाई मैले यहाँ स्टडी गर्दा चाहिँ हन्ना चाहिँ नम्र थियो है। She was very humble. अनि उसले एउटा प्रिस्टलाई कसरी जवाब दिनुपर्ने, एउटा पुजारीलाई कसरी जवाब दिनुपर्ने, सायद उसले यसो पनि गर्नु सक्थ्यो होला नि त होइन। तपाईँ बुझ्नुहुन्न, मलाई यहाँ कस्तो गाह्रो परिरहेछ, म यो मन्दिरमा कहिले पनि आउँदिनँ, तपाईँ यस्तो प्रिस्ट भएर पनि बुझ्दैन रहेछ, प्रभुको दास भएर पनि बुझ्दैन रहेछ, म यो चर्चलाई छोडेर जान्छु अब होइन, म अर्कै चर्च जान्छु। हन्नाले कहिले पनि त्यसरी भनेन। उसले नम्रतासँग उसको वास्तविकतालाई एलीको अगाडि भनिदिएको छ, मेरो मनमा धेरै दुःख छ, त्यस कारण म प्रार्थना गर्दैछु। उसले आफ्नो रियालिटीलाई त्यहाँ बताएको छ। आज मण्डली, म तपाईँलाई भनिराखेको छु, सबै लिडरहरू पर्फेक्ट छैन। कोही बेला कराई पनि हाल्छ, कोही बेला गाली पनि गरिहाल्छ। तर त्यति बेला मण्डलीले कसरी प्रतिक्रिया गर्नु भन्ने कुरा पनि इम्पोर्टेन्ट छ है। चर्च छोडिहाल्नुपर्ने कुरा छैन, लिडरसँग बाजिहाल्नुपर्ने कुरा छैन, लिडर्सलाई दोषिहाल्नुपर्ने कुरा छैन प्रियहरू हो। एलीले त यहाँ भुल गर्यो, हामी लिडरहरूले भुल गर्दैनौँ र गरिपठाउँछौँ नि। तर कतिचोटि चाहिँ लिडरहरूले मात्रै बुझ्ने कुरा आउँदैन, तर मण्डलीले पनि बुझ्ने कुरा आउँछ है। त्यस कारण चर्च टुक्रिनुदेखि हामी बचाउँ है, बचाउँ है। लिडर्सहरूलाई दोष लगाएर फेरि अर्को चर्च सुरु नगरौँ, अर्को सङ्गति सुरु नगरौँ। This is totally wrong. तर हाम्रो वास्तविकतालाई नम्रतासँग हामीले आफ्नो पास्टर गुरुजनहरूको अगाडि, हाम्रो लिडरको अगाडि राख्यौँ भने उहाँहरूले बुझ्छ नि, किन बुझ्दैन? किन एलीले चाहिँ बुझेको छ पछिबाट, बुझ्नुहोस्। यस कारणले गर्दाखेरि आज मण्डलीले पनि जान्नुपर्छ, हन्ना जस्तो हामीले नम्रतासँग प्रतिक्रिया गरेर आफ्नो दुःखलाई आफ्नो लिडर्सहरूको अगाडि राख्यौँ भने हामी सबै मिलेर प्रार्थना गर्न सक्छौँ। किनभने यो कुरा यहाँ भएको छ। के भएको छ? 17 पदले यहाँ भन्छ, हेर्नुहोस् त। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलको परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन्। हालेलुया। किन अधिकार चाहिँ एलीकै हातमा थियो नि त। He was the priest. उसले हन्नालाई ब्लेस गरेको छ। पहिला त उसले बुझेन, उसले कडा कुरै भन्यो, मातेको छौ भनेर। तर जब हन्नाले चाहिँ नम्रतासँग होइन प्रभु यस्तो होइन भनेर बताउँछ, त्यसले चाहिँ उसको जीवनमा ब्लेसिङ्स ल्याएको छ। हालेलुया। बुझ्नुहुँदैछ? रेभेलेसन हेर्नुहोस् न, प्रभुको वचनको प्रकाश। मैले यो सबै तयार गरेर आएको होइन है, यो म बोल्दैछु, प्रभुले प्रकाश दिनुहुँदैछ। Okay, I am so excited to share. मेरो स्वर पनि ठुलो ठुलो हुँदैछ। म तपाईँलाई भनिरहेको छु, जब हामीले आफ्नो गुरुजनहरूप्रति हामी बिटरनेस राख्दैनौँ, तितोपना राख्दैनौँ र नम्रतासँग हामी आफ्नो कष्ट दुःखहरूलाई हन्ना जस्तो बताउँछौँ है, यो नम्रताले चाहिँ हाम्रो जीवनमा ब्लेसिङ्स ल्याउँछ, कर्स होइन। हाम्रो जीवनमा आशिष ल्याउँछ, श्राप ल्याउँदैन प्रियहरू। सायद मलाई लाग्छ यहाँ हन्ना चाहिँ एलीसँग बाजेको भए, अब अलिकति सिनलाई चेन्ज गरौँ न, दृश्यलाई चेन्ज गरिदिउँ न, कथालाई चेन्ज गरिदिउँ न। मानिलिउँ हन्ना चाहिँ पुरा रिसाएर, तपाईँ एली यस्तो पुजारी भएर पनि बुझ्दैन के हो यस्तो, म यो मन्दिरमा आएर अब कहिले प्रार्थना गर्दिनँ भनेको भए सायद एलीले यो कुरा भन्नु सक्दैन थियो होला। शान्तिसित जाऊ, अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दियोन् भन्नु सक्दैन थियो होला। अनि हन्ना आफैले आफ्नो जीवनमा आउने ब्लेसिङ्सलाई रोकिदिन्थ्यो। तर it did not happen. यस्तो भएन। के भयो? हन्नाले नम्रतासँग आफ्नो दुःखलाई एली पुजारीको अगाडि राखिदिन्। अनि त्यसले गर्दा उसको जीवनमा चाहिँ त्यो नम्रताले चाहिँ ब्लेसिङ्स ल्याएको छ, आशिष ल्याएको छ। अनि भन्छ, एलीले त्यो ब्लेसिङ्स बोल्छ कि तिमीले जे प्रभुसँग मागेको छौ त्यो चाहिँ परमेश्वरले तिमीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा होस्। हाम्रो परमेश्वर आशिष दिने हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो लिडर्सहरू कतिचोटि कडा हुन्छ, कतिचोटि नम्र हुन्छ, तर लिडरको जहिले पनि इच्छा हुन्छ मण्डलीले आशिष पाओस् भनेर। त्यस कारण हामी एज लिडर्सहरू चाहिँ हामी मण्डलीकै लागि छौँ, तपाईँहरूकै लागि छौँ। We always want to bless you. मलाई हन्नाले जब यो पेजमा आउनु भनेर रिक्वेस्ट गरिन्, मैले नाइ नास्ति नगरिकन म यो पेजमा आउँछु भनिहालेँ, किनकि I want to bless her. म उसलाई आशिष दिन चाहन्छु, उसको पेजमा परमेश्वरको आशिष बगेको चाहन्छु, अनि ऊद्वारा तपाईँहरूको जीवनमा पनि ब्लेसिङ्स चाहन्छु। अहिले राइट now 75ले हेरिराखेको छ, होइन? यो चाहिँ हन्नाको जीवनबाट बगेको आशिष हो नि त, हन्नाको पेजबाट बगेको आशिष हो। 80, अहिले मैले 80 देखिरहेको छु, होइन? यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भनिराखेको छु भने, परमेश्वरले चाहिँ है, जब हामी परमेश्वरको दास, परमेश्वरको सर्भेन्टहरूसँग सठिक प्रकारले व्यवहार गर्छौँ, हाम्रो जीवनमा आशिष आउँछ प्रियहरू। अनि 19:18ले भन्छ, हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइन्, केही खानेकुरा खाइन्, अनि तिनी फेरि उदास भइनन्। हालेलुया। वाह, कति ब्युटिफुल कुरा छ, हेर्नुहोस् न। जब एलीले चाहिँ ब्लेसिङ्स बोल्छ नि, तिमीले मागेको कुरा प्रभुले दिनुहुन्छ भनेर, त्यसपछि उसले के भन्छ, त्यसलाई एक्सेप्ट गर्छ, म तपाईँको दयाको योग्य हुन सकु, एक्सेप्ट गर्छ। प्रियहरू, आज हामीले के जान्नुपर्छ भने जब हामी प्रार्थना गर्छौँ, प्रभुसँग माग्छौँ नि, मैले पाएको छु भनेर हामीले विश्वास पनि गर्नुपर्छ। मेरो आपाले जहिले पनि भन्ने गर्छ, त्यो चाहिँ के कुरा हो भने, बिमारीहरूको लागि प्रार्थना हुन्छ नि, बिमारीको लागि प्रार्थना भइसकेपछि मेरो आपाले भन्छ, अब घरिघरि जाति पारिदेऊ, जाति पारिदेऊ नभन्नु, म जाति भएको छु यीशुको नाउँमा भनेर भन्नु, अन्त पो हाम्रो जीवनमा चङ्गाइ आउँछ त। हालेलुया। अब जो पनि आउँछ प्रार्थना गरिदेऊ, मेरो त भुँडी दुखिरहेछ, जो पनि आउँछ, अब कहिले जाति हुने है? त्यस कारण मेरो आपाले भन्नुहुन्छ, अहिले मैले तिम्रो लागि प्रार्थना गरेको छु, अब भन यो प्रार्थनाको उत्तर मैले पाएको छु। I have received it in the name of Jesus, I am healed in the name of Jesus भन। अनि त्यसपछि तिम्रो जीवनमा के आउँछ? चङ्गाइ आउँछ। यो हन्नाले अब यो प्रार्थना गरिसकेपछि जब एलीले भन्छ परमेश्वरले तिम्रो के गरोस्, प्रार्थना सुनोस् भनिकन, उसले त्यसलाई एक्सेप्ट गरेको छ, एक्सेप्ट गरेको छ। म हजुरहरूलाई यस घडी भनिरहेको छु, अनलाइन जतिजना तपाईँहरू हुनुहुन्छ, maybe you many days you are praying for something, तपाईँले कुनै कुरोको लागि प्रार्थना गरिरहनु भएको छ, अब तपाईँले त्यो प्रार्थना गर्न छोडिदिनुहोस् है, प्रार्थना गर्न छोडिदिनुहोस्। हन्ना जस्तो तपाईँले भन्नुहोस्, म चाहिँ दयाको योग्य हुन सकौँ। तपाईँले भन्नुहोस् हन्ना जस्तो, I accept it. म यस घडी प्रभु येशू ख्रीष्टको नाउँमा उहाँले दिनुभएको अधिकार अनि उहाँले दिनुभएको अभिषेकमा म हजुरहरू जतिजनाले प्रार्थना गरिरहनु भएको छ, जुनै कुरोको लागि मलाई याद छैन, मलाई याद छैन, म प्रभु येशूको नाउँमा त्यो प्रार्थनाको उत्तर मिलेको होस् भनिकन येशूको नाउँमा म घोषणा गर्छु। यो कुरो म विश्वाससँग गरिरहेको छु। अनि तपाईँले भन्नुहोस्, म दयाको योग्य हुन सकौँ।
Accept it. यसलाई ग्रहण गर्नुहोस्। म यो कुरालाई विश्वास गर्छु, अब आउनेवाला दिनहरूमा तपाईँले धेरै दिन गरेको प्रार्थनाहरू जो छन्, त्यसको उत्तर प्रभुले तपाईँलाई दिइरहनु भएको छ। हालेलुया। सायद तपाईँ पनि बाँझी हुनुहुन्थ्यो होला, प्रभुले तपाईँको कोखहरू खोलिरहनु भएको छ, होइन? आत्मिक तौरको कुरा गरिरहेको छु प्रियहरू। यहाँ त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन्। अब उसले खाने खाएकै थिएन नि त, खाएकै थिएन हो। कति दिन भइसक्यो त्यसलाई, कति गाह्रो, त्यो उत्सवमा पनि खाएको थिएन, उसको पिर यति साह्रो थियो। But she went back and she ate something है, उसले खाएको छ। अनि त्यसपछि के गर्यो? तिनी फेरि उदास भइन, फेरि पनि उसको अनुहार लामो भएन, फेरि पनि उदास भएन। हेर्नुहोस्, once we pray unto the Lord and when we believe in him, हाम्रो अनुहार चाहिँ उदास हुनु हुँदैन। आज यो सेसन पछाडि म तपाईँहरूलाई प्रभुको नाउँमा भनिराखेको छु कि तपाईँ अब उदास हुनु हुँदैन, घरिघरि तपाईँ डेस्परेट हुनु हुँदैन। You should be thankful to God and you should be believing that whatever I have prayed, I have received it from the Lord. विश्वासमा मैले चाहिँ जे कुराको प्रार्थना गरेको थिएँ मैले पाएको छु भनेर तपाईँले विश्वास गर्नुहोस् प्रियहरू हो। अनि अब उदास नहुनुहोस्। हन्नाको के भनौँ स्पेसलिटी नै यही छ। किन मैले आज हन्नाको प्रेयरको विषयमा सेयर गरिरहेको छु, हेर्नुहोस् त। हन्ना एउटा रियल मानिस हो, रियल स्त्री हो, रियल चर्च हो। ओके, दुःख कष्ट छ, पिर छ, क्रिटिसिजम छ, तर त्यो बावजुद उसले के गर्छ? उसले प्रार्थना गर्छ। ओके, अनि प्रार्थना उसले कस्तो गर्छ? सेल्फलेस प्रार्थना गर्छ। तपाईँले मलाई छोरा दिनुभयो भने म राख्दिनँ प्रभु, तपाईँलाई नै दिन्छु, नाजिरी बनाउँछु, तपाईँको सेवा गर्ने बनाउँछु, होइन? अनि त्यसपछि के भन्छ, ऊ यति साह्रो गहिरो रूपमा उसले प्रार्थना गरेको छ। एलीले, एउटा प्रिस्टले उसको दुःखलाई बुझ्दैन अनि उसलाई मातेको भनेर दोष लाउँछ। तर पनि उसले त्यसलाई एकदमै नम्रतासँग लिएर होइन म यस्तो होइन भन्दाखेरि एलीले भन्छ, तिमीले जे प्रार्थना गरेको छौ त्यसको उत्तर तिमीले पाइराखेका छौ। अनि त्यसपछि चाहिँ जब यो कुरा भनिसक्छ, she was never sad. आज म तपाईँलाई भनिराखेको छु, अब तपाईँ उदास हुनु पर्दैन, तपाईँ अब निराश हुनु पर्दैन। यदि तपाईँले गरेको प्रार्थनाको उत्तर चाहिँ मैले आजको दिन पाएको छु भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने you don't have to be sad again. तपाईँ निराश हुनु पर्दैन, निराश हुनु पर्दैन प्रियहरू हो। यहाँ भन्छ 19 पदले, भोलिपल्ट तिनी बिहानै उठेर परमप्रभुलाई दण्डवत गरे र आफ्नो घर रामामा फर्के। आफ्नो पत्नीसहित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झिनुभयो। हो, God remembered Hannah. आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँको पनि सम्झना गर्नुहुन्छ। He remembers you as you remember him. जसै तपाईँ प्रार्थनामा प्रभुलाई सम्झना गर्नुहुन्छ, प्रभुले पनि तपाईँलाई सम्झना गर्नुहुन्छ प्रियहरू हो। हन्ना गर्भवती भइन्। वाह है, कति वर्षदेखि बाँझी, तर यहाँ भन्छ ऊ गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरा जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनेर तिनले भन्थिन्। शमूएलको अर्थ चाहिँ परमप्रभुसित मागेको। वाह है, त्यहाँ छोरा जन्माएको, उसको त्यो लाज सबै ढाकिएको छ, प्रभुले उसलाई छोरा दिएको छ। अनि त्यसपछि तपाईँले उता पढ्दै जानुभयो भने चाहिँ उसले शमूएललाई 24 पदले भन्छ, जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्ष त्यहाँ बलिदान गरेको छ। अनि 28 पदमा, अब त्यसलाई परमप्रभु कहाँ नै अर्पण गर्दछु, त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले नै त्यहाँ परमप्रभुको आराधना गरे। अनि त्यसपछि चाहिँ तपाईँलाई याद छ, यो शमूएललाई चाहिँ मन्दिरमा लगेर उसले राख्दछ अनि प्रभुको निम्ति अर्पण गरिदिन्छ। She was so happy, she was so satisfied because her prayer was answered. The son was given, and as she promised, she gave it back to the Lord. प्रभुलाई नै दिइहाल्यो। फेरि आज म तपाईँलाई के भन्न चाहन्छु भने, प्रभु हामीसँग जे छ नि, हामी धेरैचोटि मेरो भन्छौँ नि, मेरो कार है, मेरो घर, मेरो ब्याङ्क ब्यालेन्स, मेरो लुगा, मेरो एडुकेसन, मेरो काम। तपाईँलाई याद छ, यो त वास्तवमा प्रभुको हो त। It belongs to God. यो प्रभुको हो, हाम्रो केही पनि छैन।
हन्नालाई प्रभुले छोरा दियो, तर हन्नाले प्रभुलाई दियो, किनकि हन्नालाई याद थियो, यो छोरा मेरो होइन, प्रभुको। आज प्रभुले हामीलाई यति साह्रो ब्लेस गर्नुभएको छ, यति साह्रो आशिष दिनुभएको छ हाम्रो जीवनमा। तर हामी कहिले पनि घमण्डी नहौँ, मेरो भनेर हामी घमण्ड नगरौँ, माइन भनेर हामी लोभ नगरौँ, लालच नगरौँ, ग्रिडी नहौँ हामी। हँ? हामी भनौँ, यो प्रभुकै हो। तपाईँलाई याद छ, अयुबले के भन्यो? प्रभुले दिनुभयो, प्रभुले लानुभयो, परमप्रभुको नाउँको प्रशंसा होस्। अयुबलाई याद थियो, हँ? प्रभुले दिएको यो प्रभुकै हो, nothing is mine, मेरो केही पनि होइन, प्रभुकै हो। आज हेर्नुहोस् यो जीवन है, एउटा गीत छ नि, मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा है, मेरो है यो जीवन चाहिँ प्रभु तिम्रै हो। आज जे छ यो सबै हन्नाले चाहिँ यो कुरालाई बुझेको थियो। प्रियहरू, जब हामी यो कुरालाई बुझ्छौँ नि, प्रभुले हाम्रो जीवनमा अझै बेसी आशिष दिँदै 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 जानुहुन्छ। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि आज है मैले तपाईँलाई हन्नाको प्रेयर विषयलाई बताएँ। It's so important, it's so powerful प्रियहरू। यति एकदमै मिठो छ यो गीत, यो घटना। र हन्नाको पाठबाट म आशा गर्छु हामीले केही न केही हामीले आज सिकेका छौँ। मेरो हृदयले परमप्रभुमा आनन्द गर्छ, परमप्रभुमा मेरो शिर उच्च पार्छु, तपाईँमा नै म भरोसा गर्छु, तपाईँमा नै म भरोसा गर्छु, तपाईँको उद्धारले हर्षित भएकी छु। परमप्रभु बाहेक पवित्र कोही छैन, उहाँ जस्तो अरू कोही छैन। परमप्रभु बाहेक पवित्र कोही छैन, उहाँ जस्तो अरू कोही छैन। उहाँ जस्तो प्रेमी अरू कोही छैन, परमप्रभु जस्तो चट्टान छैन। परमप्रभुले नम्रहरूलाई उच्च पार्नुहुन्छ, उहाँले पवित्र जनहरूको खुट्टा रक्षा गर्नुहुन्छ। उहाँले आफ्नो राजालाई शक्ति दिनुहुन्छ, उहाँले आफ्नो राजालाई शक्ति दिनुहुन्छ र अभिषिक्तलाई उच्च पार्नुहुन्छ। मेरो हृदयले परमप्रभुमा आनन्द तपाईँको उद्धारले हर्षित भएकी छु। मेरो हृदयले परमप्रभुमा आनन्द गर्छ, परमप्रभुमा मेरो शिर उच्च पार्छ। हालेलुया।